नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मानव जीवन र प्रकृतिको सम्बन्ध, यसबाहेक यो ब्रह्माण्डमा पृथ्वी बाहेक अरू पनि जीवहरू जीवित रहेको कुनै त्यस्तो ग्रह छ, कुनै त्यस्तो क्रिएचरहरू अरू पनि छन्? मान्छे, जीव जनावर, जसरी अहिले पृथ्वीमा जीवित जीव जनावर, मान्छे, प्राणी, पन्छी, यो सारा जीवितहरू रहेका छन्। हावापानी छ, अक्सिजन छ, रुख बिरुवा छ, सबै छ। के अरू पनि छ यस्तो? मान्छे बाहेक मान्छेभन्दा बुद्धिमान अरू कुनै कुराको कल्पना गर्न सकिन्छ अथवा वैज्ञानिकहरूले त्यस्ता कुराहरू भेटेका छन् कि पृथ्वी मात्रै हो र हामी मान्छे मात्रै हौ, हामीभन्दा बुद्धिजीवी यो ब्रह्माण्डमा अरू कोही छैन? कता कता सुनिन्छ एलियनहरू छन्, एलियनहरू आए, उनीहरू हामीभन्दा पनि बुद्धिमान र तीक्ष्ण छन्। पृथ्वी बाहेक अर्को पनि कुनै ग्रह छ जहाँ जीवित क्रिएचरहरू छन्? के हो त यसको प्रमाणहरू भेटिएका छन्? नेपालमा पनि यतिको चर्चा हुन्छ, हिम मानव भनेर भनिन्छ, त्यसको पाइला भेटिएको चर्चा परिचर्चा धेरै भयो। यति र एलियन उस्तै हो या फरक हो? के साँच्चीकै एलियन तस्बिरमा देखाइएका जस्ता अथवा भिडियोमा देखाइएका जस्ता ती एलियनहरू साँच्चीकै हुन् अथवा ती काल्पनिक हुन्? यदि साँच्चीकै एलियनहरू छन्, यति छन् र तिनीहरू मान्छेसँग भेट भए, सम्मुख भए भने के होला? कसैले भेटेको छ, कसैले देखेको छ? चर्चा परिचर्चा धेरै भए, एबिलगले यो बारेकोमा धेरै कुराहरू बोलेका छन् साइन्टिस्ट, वैज्ञानिकले। के हो त त्यो, त्यसको वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी लेखक कवि सञ्जय निरौलासँग चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सञ्जय निरौलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
आज म खास एलियन, यति अथवा मानव बाहेक अरू मान्छेभन्दा बुद्धिमान कुनै प्राणी छ कि त्यसमा पनि केन्द्रित भएर संवाद गर्नेछु। तर त्योभन्दा अगाडि हामी मान्छे, हामी मानव र नेचर, प्रकृति, प्रकृतिले नै हामीलाई बचाएको छ जस्तो लाग्छ र हामीले पनि प्रकृति बचाउनु पर्ने हुन्छ। हामीले प्रकृतिलाई नष्ट पार्ने काम गरिरहेछौँ, रुख बिरुवा काटिराखेका छौँ, खनिजहरू लुटिराखेका छौँ, दोहन गरिरहेका छौँ, सारा बर्बाद पारिराखेका छौँ। सूर्यबाट आउने किरणमा विकिरणहरू मिसिएर आएर हाम्रो स्वास्थ्य नै खराब पार्ने स्थिति भइसक्यो भनेर वैज्ञानिकहरूले भनिराखेका छन्। गर्मी बढ्दैछ, हिउँहरू पग्लिँदैछन्, डाँडाकाँडाहरू नाङ्गिँदैछन्, नदीहरू सुक्दैछन्, जहाँ हिजो मुहान थिए त्यहाँ मुहान छैनन्, पृथ्वीको प्लेटै सर्यो भनिन्छ। यो हामीले बिगारे, मान्छेले बिगारे हो कि यसको नेचरको सर्कल यस्तै हो कि मानव र प्रकृतिको सम्बन्ध के छ? प्रकृतिले हामीलाई बर्बाद पारिरहेछ कि हामीले प्रकृति बर्बाद पारिरहेछौँ? फुल्न नपर्ने समयमा बेमौसममा लालीगुराँस फुलिराखेका छ, पाक्न नपर्ने समयमा काफल पाकिराखेका छ, हिजोभन्दा आज फरक भइराखेका छ। तपाईँले पुतली धेरै देख्नुहुन्थ्यो हिजो, हामी खोला किनारमा खेतबारीमा काम गर्दा पुतली देखिन्थ्यो। अर्को एउटा के हो त्यसको नाम मैले ठ्याक्कै भन्न जानेन, त्यो हामी खेलाउँथ्यौँ क्या, ती जीवहरू देखिँदैनन्। के भइरहेछ खासमा, के हो यो, के कारणले प्रकृति र मान्छे बिचको सम्बन्ध बिग्रिँदैछ र झन्झन बिग्रिँदैछ? मैले यहाँबाट सुरुवात गरेँ।
अब कुरा पुतलीबाटै आयो।
मैले देख्दिनँ कि हिजोको जस्तो पुतली हामी खेतबारीमा खेल्दा खेलाउँथ्यौँ क्या त्यो हामी, र अहिलेका विभिन्न किसिमका रेहरूको विकासले तिनीहरू नष्ट भएको भन्ने, डिस्ट्रोय भएको भन्ने हामी सुन्छौँ। वास्तविकता चाहिँ यहाँबाटै जानु।
यहाँ कृष्ण दशांशमा मैले butter flew on a milk pot भनेर लेखेको छु। यसमा ब्रेनको कुरा देखाइएको छ, चित्रको रूपमा पनि देखाइएको छ। र वास्तवमा र नेचरको कुरा जुन तपाईँले गर्नुभयो, नेचरमा जति पनि हिजोका ती पुतलीहरू, ती चराहरू, खोला नालाहरू, मुहानहरू जे जति छन् सबै बर्बाद भए, ती परिवर्तन भइसकेका छन् या धेरै जसो चाहिँ लोप भइसकेका छन् भन्ने कुराको के हामीले गरेका हौँ त यो भन्ने कुरा जुन तपाईँको जिज्ञासा छ, हो, यो मानवहरूले नै गरेको हो।
खोला नालाहरू, ती बर्बाद लोप भइसक्यो। प्रकृति र मानव बिचमा द्वन्द्व चले जस्तो लाग्छ कि?
यो चाहिँ कस्तो भनेदेखि जब मानिसले प्रकृतिलाई आफ्नो वशमा जकड्न खोज्छ, जब मानिस चाहिँ प्रकृतिको रक्षक नभएर, प्रकृतिको गोरखनाथ नभएर ऊ चाहिँ के हुन्छ भने प्रकृतिको भक्षक हुन्छ।
आफ्नो मनमोजी चल्छ र त्यो बेला नै प्रकृतिसँग ऊ डिट्याच्ड हुन थाल्छ। यसको मतलब के हो भनेदेखि प्रकृतिसँग डिट्याच्ड हुने, जस्तो आज हामीले तपाईँले एउटा विचार गर्नुहोला, यी किराकिरीहरू हिजोको प्रकृतिमा थिए, आज ती प्रकृतिबाट बाहिर गइसकेका छन्, कारण के? हामी एउटा एक्जाम्पलको रूपमा तपाईँलाई म दिन्छु कि अन्न बालीहरू राम्रोसँगले दाना नलाग्नु, मकैहरू मा दाना नलाग्नु, हैन, फलफुल नफुल्नुका
फलफुल नफुल्नु, कुहिनु, किरा पर्नु,
पर्नुका पछाडि एउटा बहुत महत्त्वपूर्ण कारण के छ भने लाइट पल्युसनले ज्यादा यसको असर गरिरहेको छ।
लाइट।
Light pollution कसरी त भन्नुहुन्छ भने जस्तो किराहरूको भूमिका के हो त प्रकृतिमा? ती साना साना किराहरू
हामीले रासायनिक मल धेरै प्रयोग गर्दा पनि कति कीटनाशकहरू मरेर गए,
मरेका छन् र त्यसमा पनि लाइट पल्युसन भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो तपाईँको जुन अँध्यारामा बस्ने ती किराहरू जब लाइट बाल्छौँ, त्यो स्ट्रिट लाइटमा हेर्नुहोस् त यति धेरै किराहरू हुन्छन्, झुम्मिन आउँछन्।
झुमिन आउँछन्।
भनेपछि तिनीहरू एक्सटिन्क्ट भइरहेका छन्, मरिरहेका छन् विभिन्न कारणले गर्दा, हाम्रा एक्टिभिटिजहरूको कारणले गर्दाखेरि। र तिनीहरू के गर्थे भनेदेखि जस्तो पुङ्केसर भन्छ होइन, जस्तो फल लाग्ने बेलामा त्यो सानो चाहिँ हुन्छ नि, त्यो उडाएर त्यसलाई चाहिँ त्यो बीजहरूलाई, त्यो पुङ्केसरहरूलाई चाहिँ जस्तो माउरीहरूले गर्भाधान क्रियामा हल्लाएर त्यो चाहिँ जुन साना साना किराहरूले त्यो प्रक्रिया पुरा गर्ने थिए, ती किराहरू नै एक्सटिन्क्ट भइदिएको कारणले गर्दाखेरि पनि जस्तो माउरीले फुल हल्लाएपछि त्यहाँका पुङ्केसरहरू त्यहाँनिर जान्थे, त्यस पछाडि फेरि प्रोडक्ट हुन्थ्यो होइन, त्यहाँनिर फलहरू लाग्थ्यो।
एक प्रकारले भने गर्भाधान क्रिया भनौँ न।
तिनीहरूको भूमिका के गरिदियो भनेदेखि हामीहरूले समाप्त गरिदियौँ, एउटा कारण। अर्को कुरा हामीहरूले ती किराहरूलाई आउनबाट किन चाहिँ वञ्चित गऱ्यौँ, तिनीहरू कसरी मरे त भन्दाखेरि, ती पुतलीहरू कसरी मरे त भन्दाखेरि हामीहरूले प्रयोग गर्ने रासायनिक मलहरू जुन छ त्यो मलहरूको कारणले गर्दा तिनीहरू मरे। त्यो मरिसकेपछि उनीहरूको भूमिका के हो भन्दाखेरि वास्तवमा जो फल लाग्नको लागि जो भूमिका निर्वाह गर्थे तिनीहरू नै नरहेपछि ती फलहरू लाग्न पनि वञ्चित भएर आए। यो एउटा बहुत गतिलो उदाहरण हो, तपाईँ हामीले स्टडी गर्न सक्छौँ यो विषयमा। र इभन मच्छरको पनि भूमिका छ यो संसारमा। हेर्नुहोस्, मच्छरले के गर्छ त भन्दाखेरि हामी मच्छर मार्छौँ, यसको
हामी त अहिले त मच्छर मार्नलाई नयाँ नयाँ कीटनाशक औषधिहरू उत्पादन गरिरहेछौँ।
अब उत्पादन गरेछ, त्यसले हामीलाई पनि हार्मफुल गरिरहेको छ। तर यसको मतलब के होइन भनेदेखि मच्छर जहाँ फोहोरमा हुन्छ त्यहाँ बस्ने थिए। हेर्नुहोस्, त्यो फोहोरलाई अब्जर्भ गर्ने काम मच्छरहरूको थियो। जस्तो पोखरीमा फोहोर हुन्छ भने त्यो पोखरीमा चाहिँ त्यो फोहोर भएको ठाउँमा मच्छरहरू कति हुन्छन् त, हो त्यो चिज लिने थिए तिनीहरूले। अर्को कुरा तपाईँलाई म बताइदिन्छु, गिद्धहरूको कुरा गर्नुहोस्। यो संसारमा जति पनि सिनोहरू छ
त्यो कुचिकारकै रूपमा हामीले गिद्धलाई ल्याउँ नि, फोहोर सफा गर्ने
हो त्यो सफा गर्थे उनीहरूले र त्यसबाट जति पनि नराम्रा भाइरसहरू प्रोड्युस हुन्थे, त्यहाँबाट निस्किन्थे, त्यो चिजलाई उसले पहिल्यै के गरिदिन्थ्यो भने अब्जर्भ गरिदिन्थ्यो, पहिल्यै खाएर सकिदिन्थ्यो उनीहरूले। भने आज गिद्धहरू पनि को सङ्ख्या पनि के भइरहेको छ, दिनानुदिन घटिसकेको छ। भनेपछि प्रकृतिलाई चाहे काग होस्, चाहे गिद्ध होस्, चाहे किरा होस्, चाहे त्यहाँभित्रका गड्यौलाहरू हुन्। आज एउटा गड्यौला हेर्नुहोस् त, जहाँ गड्यौला छ त्यहाँको माटो उर्वर छ, तर आज गड्यौला विहीन माटो भइसकेको छ। भनेको मतलब के हो भने हामीले टोटल्ली हाम्रा बिहेभियरको कारणले गर्दाखेरि यिनै एक्जाम्पलका इन्डिकेटरहरूलाई तपाईँले आफै स्टडी गर्न सक्नुहुन्छ। भनेपछि हामीले के गर्यौँ भनेदेखि यो इन्भाइरोमेन्ट हाम्रा सबै सिस्टमहरूलाई हामीले आधुनिकताको नाममा, विकासको नाममा विनाश गरिरहेका छौँ। यो सबै गर्ने काम को त भन्दाखेरि मानिस नै हो।
भनेको मान्छे र प्रकृतिको बिचमा एउटा भयानक द्वन्द्व चलिरहेछ, जसले प्रकृतिले त के फरक पार्ला र मान्छेको अस्तित्व नै ध्वस्त पार्ला भन्ने लाग्यो। प्रकृति त फेरि भोलि पुनर्ताजगी होला, मान्छे डाइनोसोर जस्तो लोप भयो भने।
यसको होइन, प्रकृतिलाई के फरक पर्ला होइन, प्रकृतिलाई फरक पर्छ।
होइन, त्यो त फेरि रिस्टोर होला नि त कुनै न कुनै दिन।
त्यो भित्र मानिसले गल्ती गरेको चिजमा पशुले किन दुःख पाउने, जीवले किन दुःख पाउने? स्वयं प्रकृति आफै सजीव छ।
आजसम्म जीव प्राणी जनावरले कुनै गल्ती गरे जस्तो मलाई लाग्दैन। एउटा कुरा जस्तो तपाईँ हामीले खाना, हाम्रो निश्चित भोजन हाम्रो लागि छुट्टिया छ नि, हामीले शाकाहारी पनि भयौँ, मांसाहारी पनि भयौँ, भेगन पनि भयौँ, हामीले खाने पनि खायौँ, नखाने पनि खायौँ, ढुङ्गा र माटो बाहेक हामीले जम्मै खाइसक्यौँ, केही बाँकी राखेको छैनौँ। भनेपछि हामीले मासु खाने जात हाम्रो हो कि होइन थाहा छैन, हाम्रा दाँतले त्यो दिन्छ कि दिँदैन, हाम्रो शरीरभित्रको आन्द्राको बनौटले त्यो दिन्छ कि दिँदैन, हामी त्यो पनि खाइरहेछौँ। चरा पनि मारेर खाइरहेछौँ, सर्प पनि मारेर खाइरहेछौँ, बिच्छी पनि मारेर खाइरहेछौँ, गोही पनि मारेर खाइरहेछौँ। नखाने त केही पनि भएन। तर एउटा सिंहले भोक लाग्यो भन्दैमा घाँस खाँदैन, एउटा गाईले भोक लाग्यो भन्दैमा मासु खाँदैन, चरा खाँदैन, मांसाहारी कहिले पनि हुँदैन। ऊ आफ्नो अनुशासनमा छ क्या। मान्छेले न खानपिनमा अनुशासन राख्यो, न तपाईँले भनेको जस्तो राति सुत्नुपर्छ, दिउँसो आफ्नो कर्म गर्नुपर्छ भने राति पनि काम गरिराखेको छ, दिनमा सुतिराखेको छ, गर्ने पनि गरेको छ, नगर्ने पनि गरेको छ। हामीले अनुशासन पालना गर्यौँ कहीँ?
यो भनेको मान्छे विक्षिप्त अवस्थामा छ मान्छे
तर जीव जनावर र पशुपक्षी सबैले आफ्नो अनुशासन पालना गरेको छ। र त्यो कोभिड लाग्दा उनीहरूलाई कसैले पनि क्वारेन्टाइनमा पनि राखेन, उनीहरूलाई कसैले पनि लकडाउनमा राखेन, तर मान्छे आफै लकडाउनमा बस्यो। चराचुरुङ्गीले कसले राख्यो?
हो, यो उदाहरणबाट तपाईँ के बुझ्नुहोस् भने यही चिजबाट, यही जिज्ञासाबाट हामी कहाँ प्रवेश गर्न सक्छौँ, कुन चिज हामी को हौँ त त्यसो भए यहाँबाट आउनुहोस्। अब यी मानिसहरू जति पनि छन् यी वास्तवमा पृथ्वीका बासिन्दा होइनन्। पहिलो कुरा बुझ्नुहोस्, यी पृथ्वीका बासिन्दा होइनन्।
को हुन् त, के हुन् त?
कारण कसरी पृथ्वीका बासिन्दा होइनन् भन्नुहुन्छ भने हेर्नुहोस्, हामीलाई यहाँ जिउनको लागि यति धेरै, जस्तै कुनै पनि चिज हामीहरूले टपक्क टिपेर खाँदाखेरि पनि, जस्तो काँचो खाँदा जो प्रकृतिमा छ जस्तो छ, जस्तो एउटा हात्तीले केलाई कुलाई गर्दैन, उसले घाँस जस्तो आउँछ त्यस्तै खाइदिन्छ, तर डाइजेस्ट गरिदिन्छ। गाईले घाँस चर्छ, जस्तो आउँछ त्यस्तै खान्छ, उसले डाइजेस्ट गर्छ।
नखाने कुरा त खाँदैन, उसले अस्वीकार गरिदिन्छ मुखबाटै।
प्रकृतिले नै त्यो छनौट दिएको छ। प्रकृतिसँग उनीहरू के छन् भने मिलेका छन्, त्यस कारणले उनले के खाने के नखाने भन्ने कुरा उसको सेन्स छ। तर मानिसमा त्यो सेन्स छैन। मानिससँग त्यो सेन्सभन्दा पनि, प्रकृतिभन्दा पनि मानिससँग एउटा बुद्धि दिएको छ, इन्टेलिजेन्ट दिएको छ। तर त्यो इन्टेलिजेन्टलाई हामीले के गर्यौँ भनेदेखि सबै कुरामा प्रयोग गरिदियौँ, हुने नहुने आदि इत्यादि। तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो त्यही भएको कारणले गर्दाखेरि हेर्नुहोस्, कति जस्तो सुकै खाए पनि जे भए पनि ग्यास्ट्रिक उसलाई लाग्दैन, ग्यास्ट्रिक पशुलाई लागेको लाग्दैन, तर मानिसलाई किन लाग्छ त?
भने पशुसँग के खाने भन्ने सेन्स छ, मान्छेसँग छैन।
मानिसलाई किन मान्छेसँग छैन, किनभने उनीहरू यहाँका बासिन्दै होइनन्।
बासिन्दा त किन होइन?
यहाँबाट जस्तो उहाँबाट जो बासिन्दा होइनन् भन्ने आधार के हो भन्नुहुन्छ भने पशुले जसरी जीवनयापन गर्छ इन्भाइरोमेन्टसँग, उसले लुगा पनि लाउँदैन, उसका त्यो अनुसारका सिस्टमहरू आफै क्रिएट भइरहेको हुन्छ होइन। जस्तो एउटा हिमालमा पाइने भेडाले ऊन त्यतिकै प्रोडक्ट गरेर आफूलाई आफूलाई गर्मी बना ब्यालेन्स राखेको छ, तर मानिसले त्यो कुनै पनि सुविधा छैन। त्यस कारणले गर्दाखेरि यो एउटा पहिला आजभन्दा 60 करोड वर्ष अगाडिको कुरामा हामी जाउँ। अब 60 करोड वर्ष अगाडिको एप्रोक्सिमेट चन्द्रमाको चाहिँ उदय भएको, हुन त वैज्ञानिकहरूले भन्छन् यो पनि 3.5 अरब वर्ष नै भन्छन्, यहीँबाट छुट्टिएको कुरा हो है। किनभने एउटा ठुलो चाहिँ एउटा गोलाले पृथ्वीलाई जब हिट गर्यो तब टुक्रा टुक्रा भयो, त्यस पछाडि फेरि एउटा चन्द्रमाको निर्माण भयो भन्ने कुरा वैज्ञानिकहरूले गर्छन् भने यता अध्यात्म विज्ञानले चाहिँ के भन्छ भने अध्यात्ममा चाहिँ हामीले के वेदलाई के पढेका छौँ भनेदेखि यो भनेको ऋषिमुनिहरूले चन्द्रमालाई बनाएको हो, त्यसो भएर मेन मेड हो चन्द्रमा पनि भन्छन्। उनीहरूले अत्रि ऋषिहरूले चन्द्रमालाई जन्म दिएको भनेपछि कसरी बनाए त भन्दा चाहे गोला फ्याँकेर होस्, जे गरेर होस्, जसरी भयो चन्द्रमा बन्यो। त्यस पछाडि यहाँ के भयो त भन्दा जीवमा पनि उत्कृष्ट के हो भनेदेखि मानिसहरूको चाहिँ एउटा यो संसारमा आउने एउटा इन्भाइरोमेन्ट बन्यो। र डाइनोसरभन्दा अगाडिको कुरा, त्यस पछाडि डाइनोसरहरू विभिन्न जनावरहरू को फर्मेसन भयो। त्योभन्दा अगाडि जस्तो 3.5 अरब वर्ष अगाडि पृथ्वीको जुन फर्मेसन भएको छ, त्योभन्दा अगाडि 13.8 बिलियन इयर्समा सोलर सिस्टम क्रिएट भएको भन्ने कुरा जुन वैज्ञानिकहरूले गरेका छन् भनेदेखि हामीले के बुझ्नु पर्यो भने अब मानव चाहिँ कहिले आयो त यो धरतीमा भन्दाखेरि मानवको इतिहास लगभग कसैले 25 लाख भन्छन्, कसैले के भन्छन्, तर 2,25,000 वर्ष अगाडि मात्रै यो लास्ट पिरियडमा मात्रै मानव आएको देखिन्छ। र त्यति मात्रै होइन, अझै तपाईँ अझै नजिक आउनुहोस्, 25,000 वर्ष अगाडि चाहिँ सुमेरियन पर्वतमा केही हड्डीहरू, केही मान्छेले प्रयोग गर्ने चिजहरू होइन, निडलहरू उनीहरूले भेटेको कुराहरू गर्दछन्। भनेदेखि 25,000 वर्ष भनेपछि मान्छे कहिले आयो त भन्ने कुरा कसैलाई पनि थाहा छैन। मान्छे कसरी आयो चार्ल्स डार्विनको सिद्धान्तबाट हेर्नुहुन्छ भनेदेखि बाँदरहरूबाट आयो भन्ने छ। त्यसो भए आज पनि त, आजको समयलाई पनि हेर्ने हो भनेदेखि त आज पनि त करोडौँ वर्ष भयो होला नि त जङ्गलका बाँदरहरू, तिनीहरूको वंशजहरू त होइन, खोइ त ती वंशजहरूबाट चाहिँ फुत्त फुत्त मानव भएर त निस्किएको छैन। जब सधैँभरि फल चाहिँ हरेक वर्षमा चाहिँ फलफुलहरू आउँछन् होइन, त्यो क्रिएट हुन्छ भनेदेखि त त्यस्तै अनुसारले आज एउटा जङ्गलबाट एउटा मान्छे चाहिँ उत्पत्ति भएछ अरे भन्ने सुन्नु भएको छ र? छैन नि। भने यी नै आधारहरू यति धेरै छन्। हामीहरूले जस्तो जुन टेम्परेचरमा बस्छौँ, जुन हाम्रो नाजुक बडी छ होइन, शरीर छ मानिसको, ती सबै कुराहरू हामीले जुन पचाउने सिस्टम छ, हामीलाई जुन ग्यास्ट्रिक छ, यी सबै कुराले हेर्दाखेरि हामी यहाँका बासिन्दा होइनौँ।
कहाँ कहाँ हो त? अब कुरा गरौँ नि त। यहाँको होइनौ भने काहीँ न काहीँका त होला। हामी नेपालको होइन भने इन्डियाको होला, होइन भन्छौँ नि हामी, इन्डियाको होइन भने हामी पाकिस्तान अथवा बङ्गलादेश अथवा अमेरिका अथवा युरोप यो देशका होला। तर तपाईँले त पृथ्वीकै होइन भन्नुभयो, होइन पृथ्वीकै होइन भने कहाँको हो मान्छे?
हामी योभन्दा पहिला मङ्गल ग्रहमा थियौँ, यो सभ्यता मार्समा थियौँ। मार्स कहाँबाट आयौँ भन्दा हामी ओरियनबाट आयौँ यो सोलर सिस्टममा छिर्नको लागि चाहिँ ओरियन कन्स्टलेसन। आज आर्टेमिस र ओरियन भनेर जुन चन्द्रमामा जुन नासाले त्यसको सिग्नलिजम तपाईँले बुझ्नु सक्नुहुन्छ, किन कोड वर्डमा हामीले बुझ्नुपर्ने हुन्छ युनिभर्सको ल्याङ्ग्वेजलाई। त्यस कारणले गर्दाखेरि आज तिनीहरू जस्तो चारजना घुमेर आए अस्ति भर्खर होइन, तिनीहरू ओरियनै नाम किन राखे होला त? ती इन्डिकेटरलाई हामीले बुझ्नुपर्ने हुन्छ। आज मार्सको कुरालाई हामीले किन मार्समा मान्छेहरू जान खोजिरहेका छन्, एलन मस्कले मार्सलाई किन अगाडि बढाइरहेको छ भन्दाखेरि हामी कहाँ कहाँ हौँ भन्ने कुरा।
त्यसो भए तपाईँले हामी कहाँ कहाँ हौँ भन्दा हामी चाहिँ मङ्गल ग्रहका भन्नुभयो। तपाईँले यो ब्रह्माण्डमा पृथ्वी बाहेक अन्य ठाउँमा पनि जीवनको सम्भव छ भन्ने कुरा प्रमाणित गर्न सक्नुहुन्छ?
डेफिनेटली।
कहाँ छ?
सुन्नुहोस्, अब एउटा कुरो के हुन्छ भने हामी मङ्गल ग्रहका भनेर होइन, मैले भनिरहेको छैन कि मङ्गल ग्रहका होइनौँ हामी। मङ्गल ग्रहमा जसरी पृथ्वीका होइनौँ, मङ्गल ग्रहमा पनि हामी आयौँ सभ्यतामा, यो युनिभर्स ट्राभलिङमा। हामी ओरियनबाट, कन्स्टलेसनहरूबाट आयौँ। हामी कहाँबाट स्टेप बाई स्टेप आएका छौँ यहाँ। हामी इन्फानाइट युनिभर्समा हामी ट्राभलर हौँ, हामी भिजिटर हौँ। यो अनन्त महाब्रह्माण्डमा।
अनि फेरि हामी कहाँ जान्छौँ त? अब भिजिटर भए त फेरि यहाँबाट अर्को ठाउँ जानु पर्ला नि, यो त ट्रान्जिट जस्तो भयो के?
हो, यो ट्रान्जिटै हो। यो जस्तो देवताहरूले जस्तो भीष्म पितामह होइन, भीष्मलाई, वसुलाई, भीष्मको आमा गङ्गालाई झारेको जुन कुरा छ नि, माथि स्वर्गबाट झारेको, झरेको, जस्तो विष्णुको नखबाट झरेको, अर्थात् एउटा सभामा शन्तनु र उनीहरूका जन्म हुँदा पहिला प्रिय हुँदा चाहिँ त्यो यो यहाँ जन्मनु हुनुभन्दा अगाडि उनीहरू ब्रह्माको सभामा एक आपसमा हेरिरहेका थिए, ए तिमीहरू त यत्रो सभामा पनि एक आपसलाई हेरिरहेका छौ भनेर उनीहरूलाई झारिदिएको, श्राप दिएको। यी प्रसङ्गहरूले के बुझ्नुपर्छ भनेदेखि वास्तवमा हामी के त भन्दाखेरि यहाँनिर हामी एउटा ट्रान्जिट पोइन्ट मात्रै बनाएका छौँ।
यसपछि हामी कहाँ जानेछौँ?
हामी ब्रह्ममा जानेछौँ, ब्रह्माण्ड युनिभर्स सबै
सबै मान्छे यो पृथ्वीमा को हुन्छ त्यो बेला?
फेरि आइरहन्छन्, जाइरहन्छन्।
त्यसो भए भन्नुहोस् त,
ट्रान्जिट एउटा स्टेसन, एउटा प्लेटफर्म बुझ्नुहोस्। हामी
यो कुरा वैज्ञानिकहरूले प्रमाणित गरेका छन् कि पृथ्वी बाहेक यो ब्रह्माण्डमा अरू ठाउँ पनि जीवन सम्भव छ भनेर।
वैज्ञानिकले यो प्रमाणित गरेका
किनभने चन्द्रमामा गए होइन, यो कुरा नासाले पनि आजसम्म प्रमाणित गरेका छैन। चन्द्रमामा पनि अलि यहाँ पृथ्वी जस्तै माटो भएको, पहाडहरू भएको भन्ने कुरा आयो। अनि मङ्गल ग्रहमा जीवन सम्भव छ भन्ने जस्तो कुरा पनि आयो, तर त्यहाँ पनि देखिएन, भेटिएन। यो बाहेक कहाँ छ त अन्त जीवको सम्भव? कहाँ छ? हामी जस्तो कुनै जीवित क्रिएचरहरू कहीँ छन्?
डेफिनेटली जहाँ पनि छन्, सूर्यमा पनि छन्, सूर्य यहीँ नजिकको सूर्यमा छन्।
कहाँ छन्? खै त वैज्ञानिकले, नासाले कहिले प्रमाणित गर्यो यो कुरा?
यसो कसो हो भनेदेखि हामी जस्तो हामीहरूले हामी मान्छे हौँ, मान्छे भएको कारणले गर्दा हामी के चाहन्छौँ भनेदेखि हामी अरूलाई पनि मान्छेकै रूपमा देख्न चाहन्छौँ, मान्छे जस्तै होलान् भन्छौँ, तर त्यस्तो हुँदैन।
छन्।
डेफिनेटली मान्छे जस्तै
एलियन भनेको त्यही हो।
एलियन भनेको को हो त वास्तवमा? मैले सुन्नुहोस्,
खास एलियन भनेको के हो भन्नु त? मान्छे बाहेक अर्को बुद्धिजीवी एलियन छ भन्छन्, त्यो एउटा कल्पना मात्रै, एउटा हाइपोथेटिकल कुरा मात्रै
होइन, तपाईँलाई मैले भन्न खोजेको कुरा नै के हो भने जब हामी यहाँका होइनौँ, जनावरहरू यहाँका हुन्, हामी यहाँका मानिस छैनौँ। यो एलियनहरूले करोडौँ वर्ष पहिला प्रोग्रामिङ गरिएको, जसरी आज तपाईँको डिएनए चेन्ज गरियो भनेदेखि, जस्तो चाइनाले एउटा के प्रविधि निकालेको छ भने आर्मी सिस्टममा उनीहरूले रिसर्च गरेको कुरा कि हामीसँग भएका जति पनि डिएनएमा भएका इन्फर्मेसनहरू छन् ती इन्फर्मेसनहरूमा डर भनेको इन्फर्मेसनलाई हटाइदियो भने के निडर भएर त्यस्ता आर्मीहरू निकालिरहेको छ, होइन? यो इन्फर्मेसन डिएनए कलेक्सनको इन्फर्मेसन हामीहरूले आफूलाई आफूलाई हेऱ्यौँ भने हामी के बुझ्छौँ भने वास्तवमा हामी नै के हौँ, मानिस नै एलियन हो। हामी स्वयं आफैले आफूलाई बिर्सिरहेका छौँ।
होइन। जस्तो हामी बाहेक छुट्टै अर्को कुनै ठाउँबाट, कुनै ग्रहबाट एलियनहरू बेला बेलामा आउँछन्। अमेरिकामा त देखिए भन्ने कुरा पनि आयो, काहीँ काहीँ आए र एलियनहरू भेटेर फर्केर गए, हामीभन्दा बुद्धिमान छन् भन्छन्, ती को हुन्? अब यतिको कुरा हामी हिम मानव नेपालमा पनि चर्चा हुन्छ, पाइला देखेको भन्छ, आजसम्म कसैले यति देखेको छैन। के हो यो कुरा? एलियन, यति, हिम मानव, पाइला, यी प्रमाणहरू कसले पेश गर्न सक्छ?
यो कुरा चाहिँ के हुन्छ भने स्वयं मानिस, मानिसभन्दा अर्को बुद्धिमान छैन, मानिसले नै प्रमाणित गर्नुपर्ने कुरा हो यो। जस्तो कस्तुरीले आफ्नो सुगन्ध कहाँ छ भनेर कस्तुरीले प्रमाणित गर्दैन, गर्छ त? एउटा जनावरले चाहिँ जसरी प्रमाणित गर्दैन त्यसरी नै हामी जनावरको स्ट्याटसमा पुगिरहेका छौँ भने हामीले पनि प्रमाणित गर्न सक्दैनौँ। यो कन्सियसनेसको कुरा हो। जब हामी कन्सियसनेसमा आउँछौँ, जब हामीले हामीलाई आफू को हौँ भन्ने थाहा पाउँछौँ, त्यतिबाट हामी
एउटा कुरा मलाई भनिदिनुहोस् त, तपाईँले धेरै रिसर्च गर्नुभएको छ, वैज्ञानिकहरूले यो यसको तथ्य प्रमाणहरू भेटेका छन् एलियनको? यतिको कति मान्छेहरू यति खोज्दा खोज्दै आफै मरेको कुराहरू हामी सुनिरहेछौँ।
जो स्वयं हो कहाँ भेटिन्छ त? जो स्वयं नै एलियन हो, मानिस नै एलियन हो भने अब एलियनलाई खोज्न कहाँ जाने?
मान्छे एलियन हो?
जस्तो एउटा उदाहरणको लागि तपाईँलाई म भनौँ, पुलिस कमिसनरको घरमा चोर बस्यो भने खोज्ने चाहिँ कहाँ, होइन?
हामी एलियन भएको प्रमाण के?
मैले अघि पनि भने अनेक प्रमाण छन् यसमा। जस्तो एउटा ग्यास्ट्रिकको प्रमाण, जस्तो हाम्रो टेम्परेचरको प्रमाण 4 डिग्री तलमाथि हुनु हुँदैन है। जस्तो हामी जो सेलेक्ट गरेर खान्छौँ, जो छानेर खान्छौँ, जो हामी जति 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 हिसाबले हामी नाजुक छौँ, त्यो नाजुकताको हिसाबले के हो भने पृथ्वीमा हामीले एडजस्ट गरेर बस्नुपर्ने हुन्छ। तर पशुहरूलाई चाहिँ के छ भने स्वयं एडजस्ट हुन्छन्। यही नै सबैभन्दा ठुलो प्रमाण हो।
एलियनहरू त्यसरी एडजस्ट हुनुपर्छ
पर्दैन र कुनै पनि किन एडजस्ट हुनु पर्दैन?
होइन? एलियन भने त मान्छेभन्दा पनि बुद्धिमान, त्यो तस्बिरमा त्यो भिडियोमा देखिएको स्वरूपै अर्कै देखिन्छ त। अमेरिकामा एलियन देखिए, कहाँ भेट भए भनेर भनेका कुराहरू सुनिन्छन्। प्रमाण र विवाद सधैँभरि आइरह्यो।
त्यसलाई चाहिँ भन्छ, त्यसैलाई चाहिँ कन्सपाइरेसी थ्योरी भन्छ, षड्यन्त्र सिद्धान्त भन्छ, षड्यन्त्र खड्यन्त्र भन्छन् नि।
भनेपछि यो षड्यन्त्र के हो भनेदेखि जो अहिले भर्खर भर्खर जस्तो चाहिँ हामी एलियनलाई चाहिँ एरिया 51बाट निकालिरहेका छौँ भनेर जति पनि अहिले सामाजिक सञ्जालहरूमा यो कुराको चर्चा आइरहेको छ। अस्ति भर्खर अमेरिकाको संसदमा पनि लगभग 5-6 महिना 1 वर्ष समथिङ भयो होला, यो संसदमा पनि एलियनका ड्राफ्टहरू हामी निकालौँ निकालौँ भनेर भनिरहेका छन्। हेर्नुहोस्, अनेक साइड्सहरू देखिरहेका एलियनका उदाहरणहरू छन्। जस्तो म आफ्नै मेरै जिन्दगीको कुरा गरेँ, मैले तपाईँको के अरे यो च्याट जिपिटीसँग मैले एउटा रिसर्च गरेको थिएँ कि मैले एउटा त्यस्तै किसिमको उडन तस्तरी देखेको थिएँ सानोमा के आफैले है, 2000 समथिङ 42-43 सालको कुरा हो।
तपाईँ आफैले?
त्यति बेला म सानो थिएँ, म दैलामा रुँदै रुँदै लोकेको छु, मलाई थाहा छ है। त्यो यस्तरी आयो कि त्यो एउटा तारा दिउँसै सारा तपाईँ आकाशै चिर्दै तपाईँको चाइनातिरबाट आएको थियो के, भारततिर गयो। त्यो मोरङको कुरा हो यो। त्यति बेला देख्ने अरू साथीहरू पनि छन्। भनेपछि त्यसको रिसर्च मैले गरेँ, यहाँनिर हेरेँ। त्यति बेला त्यो उन्नत त्यो जुन मैले देखेको त्यो जुन छ त्यो चिज चाहिँ वास्तवमा भन्यो भने कहाँबाट आयो होला त? त्यति बेला त्यो किसिमको उन्नत त्यो किसिमको चाहिँ प्रक्षेपण गर्ने के का लागि गरियो भन्दाखेरि त्यसको कुनै रेकर्ड छैन। हेर्नुहोस्, भनेपछि किन रेकर्ड छैन त भन्दाखेरि जुन मान्छेले सम्झिन सक्दैन, बुझ्न सक्दैन, बुझ्न चाहेको हुँदैन, त्यो कुरा उनीहरूले वैज्ञानिकले प्रमाणित गर्न सक्दैन। प्रमाणित गर्न नसक्ने कुरा के हो भने जस्तो यो कुरा त आफैले आफैलाई जसरी मानिसले प्रमाणित गर्न सक्दैन म को हुँ भन्ने कुरा त अरूले त यो रहेछस् भन्ने कुरा भएपछि मात्रै संसारका लागि प्रमाणित हुन्छ। तर स्वयंका लागि प्रमाणित आफूले आफूलाई खोज्ने भने त म यो रहेछु भन्ने कुरा हुन्छ। त्यो हो भन्ने कुरालाई बाहिर जब संसारले महसुस गर्न थाल्छ फ्रिक्वेन्टली रूपमा, तब त्यो स्थापित हुन्छ, तब त्यो वैज्ञानिक प्रमाण बन्दछ। भनेपछि आज हामीले के बुझ्यौँ भनेदेखि, के बुझिरहेछौँ भने हामीले यो वैज्ञानिकहरूले यो षड्यन्त्र रूपमा कन्सपाइरेसी रूपमा तपाईँलाई देखाइरहेको जुन एलियनको चित्र छ, जुन किसिमका यत्र यत्र आँखा यत्र यत्र के होइन, त्यो किसिमको कन्सेप्ट जुन देखाइरहेछ, यो भनेको एउटा षड्यन्त्र हो।
किन, के का लागि षड्यन्त्र गर्नु पर्यो?
यो वर्ल्ड अर्डरका लागि। यदि एलियनहरूलाई एलियन हामी नै हौँ भन्ने कुरा थाहा पाए, त्यो यतिहरू हामी नै हौँ, त्यो गड हामी नै हौँ, त्यो ईश्वर भन्ने कुरा अरू सिस्टममा अहिले संसारले चाहिँ लिड गरिरहेछ, त्यो कुरा थाहा पाउने बित्तिकै त उनीहरू सरेन्डर हुनु पर्यो नि त। उनीहरू त
भने के एलियनसँग अब हाम्रो सम्पर्क गर्ने सम्भावना छ? नजिकै छ? एलियन यिनीहरू हुन् भनेर हामीले चिन्ने र थाहा पाउने भेट्ने समय आउला?
मैले त्यही कुरा आज मलाई बडा आश्चर्य लाग्छ। विरूपाक्ष वामसी कल्की पुराणमा मैले 27 अरबको नेक्स्ट वर्ल्डको कहानी मैले लेख्दाखेरि त्यहाँनिर मैले एलियनलाई चिन्ने तरिका दिएको छु क्या, को हुन् एलियन भन्ने कुरा, त्यो सुपर ह्युमन्सहरू को को हुन् भन्ने कुरा, त्यहाँ 27 अरबको वर्ल्डमा के के भएको थियो भन्ने कुराहरू मैले एकदम सटिक या विस्तार रूपमा मैले बताइदिएको छु। हामी कसरी चिन्दैनौँ भने हामी हाम्रो मान्यताको कारणले गर्दा चिन्दैनौँ। यहाँ भएका स्थापित मान्यताको कारणले गर्दाखेरि त्यो एलियनहरूलाई चाहिँ यो हुन् है भनेर हामीले देखाइएका एलियनहरू, जस्तो महाभारतको कुरा गर्नुहुन्छ, जस्तो बीआर चोपडाले महाभारत देखायो, रामायण देखाए, राम को हुन् त भन्दाखेरि राम यही नै व्यक्ति हो भनेर ती क्यारेक्टरहरूलाई लम्पसार परेको कुरा तपाईँले देख्नु भएको छ। तर राम रसायन हो भन्ने कुरा मान्छेले त्यो कुरालाई डिट्याच्ड गरियो। कृष्ण भनेको को हो भन्दा को हो को हो, कृष्ण स्वयंमा कालो हो। कालोभित्र कुरा त दिव्य दृष्टिले ज्ञानले हेर्नु पर्यो नि त, त्यो लेभलमा हेर्नु पर्यो, त्यो उचाइबाट हेर्नु पर्यो। कृष्णको कन्सियसनेसबाट हेर्ने भने तपाईँले प्रष्ट देखिहाल्नुहुन्छ, त्यो छर्लङ्ग देखिहाल्नुहुन्छ। एउटा हामीहरूले देखेनौँ भन्दैमा त्यो छैन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एरिस्टोटललाई चाहिँ गाली गरेको, हप्काएको, धम्की दिएको, मारेको जस्तै, मार्ने प्रसङ्गका कुराहरू जस्तै पृथ्वी के छ भन्दाखेरि पहिलाका मान्यताहरूले चाहिँ चेप्टो छ भनिरहेको बेलामा एकैतालमा गोलो भनेर भनिसकेपछि ग्यालिलियो जस्तो सोलर सिस्टमका एरिस्टोटलहरूले होइन, जति पनि वैज्ञानिकहरूले, आजका वैज्ञानिकहरूले जुन पृथ्वीलाई देखे, गोलो देखे पछि हैन, त्यो क्षितिजलाई हेरे, बुद्धि लगाए, दिमाग लगाए, तर त्यो कुराले गर्दाखेरि के भइदियो भन्दाखेरि उनीहरूको शास्त्र नै के भयो भन्दाखेरि परिवर्तन गर्नुपर्ने भयो।
त्यो ग्यालिलियोले
जो हिजोदेखि तपाईँले मानिरहेको कृष्णलाई, हिजोदेखि मानिरहेको तपाईँको कन्सेप्टलाई चाहिँ त्यहाँ आघात पुग्ने बित्तिकै के हो त, त्यहाँ ठुलो द्वन्द्व भयो, तिनीहरूलाई नामेट गर्ने भए। आज त्यस्तै गरी ए एलियन त यिनै मानिसहरू पो रहेछन् भन्ने कुरा भइसकेपछि तिनै गडका सुप्रिमेसीहरू त मानिसको रूपमा पो आउँदा रहेछन् भन्ने कुरा चाहिँ यदि मानिसले थाहा पायो भने के हुन्छ, सबैभन्दा पहिला 5 स्टेजेस ग्रिफ जुन एउटा दुःखका 5वटा स्टेजहरू भने जस्तै तपाईँले सबैभन्दा पहिला के गर्छ भन्ने त्यो चिजलाई नकार गर्छ मानिसले। मान्छेले पत्याउँदैन के, किनभने उसले पत्यायो यो नै ईश्वर रहेछ, यो नै वास्तवमा एलियन रहेछ, यो नै सुपर ह्युमन्स रहेछ भन्ने कुरा जब मानिसले थाहा पायो, स्वीकार गर्नु पर्यो भनेदेखि हिजोसम्म भएका जति पनि मान्यताहरू छन् ती सबै कोल्याप्स भएर जान्छन्। त्यो कोल्याप्स हुनुमा के हुन्छ भने स्वयं ऊ पनि कोल्याप्स हुन्छ। उसका धरातल, उसका मान्यताहरू, तपाईँले मानिरहेको कृष्णलाई जुन तरिकाले पूजा गरिरहनु भएको छ हैन, जुन मानिरहनु भएको छ, अब कृष्ण त रसो वैसा हो, रस हो यो भन्ने कुरा तपाईँ कसरी मान्नुहुन्छ? एउटा जुन फर्मेसनमा जुन कृष्ण भनेको जस्तो कृष्ण प्यान्ट सर्ट लाएर आउन सक्दैन?
सक्छन्।
सक्छन् नि। तर कृष्ण भन्ने बित्तिकै तपाईँले एउटा मुरली थमाइदिएको छ हैन, यहाँनिर शिरमोरमा चाहिँ मयुरको प्वाख लगाइदिएको छ, फेटा बाँधिदिएको छ, त्यो उसका सबै कुरा एउटा फ्रेम रूपमा लिएर जब आएपछि ए यो कृष्ण रहेछ भनेर भन्ने कुरा थाहा पाउनुहुन्छ। तर बाहिरी रूपमा मात्रै थाहा पाएर भयो त, भित्री रूपमा कृष्णको चाहिँ त्यो रस, त्यो तत्त्व भन्ने कुरा त त्यसको कुनै आकार त प्रकार त हुँदैन नि, त्यो त एउटा कन्सियसनेस हो नि त। भनेपछि त्यो कन्सियसनेसलाई चाहिँ तपाईँले कसरी मापदण्ड गर्नुहुन्छ? जब तपाईँले त्यो स्टेजमा पुग्नुहुन्छ तब मात्रै तपाईँले थाहा पाउनुहुन्छ। भनेपछि हामी यो स्टेजमै पुगेका छैनौँ कि हामी एलियनलाई न त यतिराजलाई हामी चिन्न सक्छौँ, न त यति उसलाई चिन्न सक्छौँ। जस्तो
यो काल्पनिक हो,
जबसम्म हामी बुझ्दैनौँ, जबसम्म हामी चिन्दैनौँ, तबसम्म काल्पनिक हो। तर एउटा कल्पनाको पनि सीमा हुन्छ प्रभु। तपाईँले त्यो हुँदै नभएको कुरा कल्पना पनि गर्न सक्नुहुन्न। यो कल्पनाको सिद्धान्त हो। यो फेरि
छ,
छ, डेफिनेटली छ।
यतिराज पनि छ।
यति पनि हो, एलियनै सम्झिनुहोस् त्यसलाई, गड सम्झिनुहोस्, देवता सम्झिनुहोस्, जे सम्झिनुहोस्, भाषा विभिन्न छन्। तर के जस्तै एउटा म यहाँ हेरिरहेको थिएँ, यहाँ एलियन कति प्रकारका हुँदो रहेछन् भन्दा अफकोर्स जस्तै यहाँनिर कि बेन्टलीले एउटा भनेको छ, यो अहिले एरिया 51 को प्रसङ्गमा कमेन्ट गरिरहेको छ 2 हप्ता अगाडि, of course we are not alone, they are not a secret, if you know where to find information we can also connect telepathy with them भनेपछि पिलिडियन्स भनेर भन्छ, एन्ड्रोमेडान्स भन्छ, लायरन्स भन्छ, ब्लू एभियन्स भन्छ, विभिन्न प्रकारका एलियनको कुराहरू उल्लेख गरिरहेको छ यहाँनिर। यो मैले मात्रै भनेको होइन क्या, जसलाई तपाईँहरूलाई उदाहरणको रूपमा मैले दिइरहेको छु। भनेपछि यो कृष्ण दशांशमा पनि हामीहरूले के लेखेको छ भनेदेखि जस्तो डिस्टेन्स टु ड्रिमल्यान्ड फिल्ड, यहाँनिर पनि हरेक कुराहरूमा जस्तो वाउ सिग्नलदेखि लिएर, जस्तो वाउ सिग्नल कति बेला आयो भन्दा 1977मा वैज्ञानिकहरूले थाहा पाए। त्यस पछाडि 2017मा अर्को एउटा चाहिँ अनौठो कमेट आयो है। त्यस पछाडि 2019मा, त्यस पछाडि तपाईँको अहिले 2025मा जुलाईमा जुन 3I Atlas भनेर भनिन्छ, ओमुआमुआ होइन भन्ने, यी यस्ता कुराहरूले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि वास्तवमा एलियनहरू छन्। तर हामी के कल्पना गर्छौँ भने हामी जस्तै भएर आउँछन् या यिनीहरूले देखाएका यिनीहरूका कन्सपाइरेसी, बुद्धिमान होइन, हामीभन्दा बुद्धिमान नभइकन यो सेक्टरमा कसरी आउन सक्छन् त?
हामीभन्दा बुद्धिमान छन्।
त्यसो भए
मैले सरकारहरूले किन यी कुराहरू लुकाइरह हुन्? अथवा अमेरिकाकै कुरा गर्दा पेन्टागनले सार्वजनिक गरेका रिपोर्टहरू कतिको भरपर्दो हुन्? पेन्टागनले रिपोर्ट सार्वजनिक गरेको थियो नि, युएफओ अथवा अब युएपी भनिन्छ अहिले जुन घटनाहरू कति विश्वसनीय छन्, यस्ता कुराहरू आइरहेछन् नि, के हुन् त यी कुराहरू लुकाइरहेछन् क्या यस्ता कुरा? स्वयं अमेरिकी सरकारले यस्ता तथ्यहरू किन लुकाइरहेछ?
जस्तो यहाँ देखाएको छ एउटा चित्र होइन, यो who is in the Krishna's eye भनेर भन्छ।
कृष्ण आईको अगाडि को छ त? An Om dust are free to enter anywhere. They don't have a choice self to go where. Consciousness has private plenty for. Consciousness भनेको चाहिँ यो प्राइभेट कुरा हो, नितान्त व्यक्तिगत कुरा हो। जब तपाईँ स्वयंमा तपाईँ व्यक्तिगत हुनुहुन्छ तब मात्र तपाईँले यी सबै चिजहरू भगवान पनि देख्नुहुन्छ, एलियन पनि देख्नुहुन्छ, सुपर ह्युमन्स पनि देख्नुहुन्छ। यो यसको रिसिभर को हो त भन्दाखेरि यो बडी हो। मैले त्यही भएर बार बार भनेको छु, यो one body equal to one universe भनेको छ। यही कन्सेप्ट नै अहम ब्रह्मास्मिको कन्सेप्ट हो। यो कन्सियसनेसको कुरा हो, यो इन्फर्मेसनको कुरा हो। तपाईँले जे खानुहुन्छ, जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, तपाईँलाई टर्मिनेट गर्ने कुरा जुन अघि मैले भने चाइनाको कुराहरूमा आर्मीलाई चाहिँ भय भन्ने कुराको रसायनलाई चाहिँ आउट गरिदिने भन्ने कुरा के रहेछ भन्दाखेरि यो सबै डिएनएमा भएको इन्फर्मेसनको कुराहरू छ। हेर्नुहोस्,
त्यसो हो भने यदि एलियनहरू छन् भने अथवा हुन् भने, आफैले चिन्ने हो अथवा जान्ने हो भने अब उनीहरूको प्रविधि कस्तो हुनेछ? तपाईँले अहिले भनिहाल्नुभयो, डिएनएको कुरा गर्नुभयो, यो बाहेक अब चाइनाले एउटा माउरी छोडेको छ, जो माउरीले चाहिँ इन्फर्मेसन लिएर फर्केर जान्छ भन्ने कुराहरू पनि छन्, हामी चिन्न सक्दैनौँ के छ के छ, के आयो के आयो होइन। उनीहरूको प्रविधि कस्तो हुनेछ एलियनहरूको?
यसमा अलिकति एउटा यो बिम्बरूपाक्षीमा मैले उल्लेख गरेको एउटा कथाको विषयमा म तपाईँलाई भन्छु। एउटा बडा गजबको कथा छ। एकजना बुढी आमै एकदमै धार्मिक थिइन् अरे के। अनि त्यसपछि एक दिन प्रलयको समय आयो। प्रलयको समय आइसकेपछि सबैतिर घर डुबाउन थाल्यो होइन, र घर डुबाएपछि सबैजना भागेर भाग भए त्यहाँबाट। सैनिकहरू आए, कोही छ भन्दै आए, तर ती बुढी आमाले के भन्नु, म त अत्यन्त धार्मिक मान्छे हुँ, मैले बिहानदेखि बेलुकासम्म भगवान्देखि बाहेक अर्को म कोही पनि चिन्दिनँ, त्यही भएर तिमीहरूले र मलाई नछौ, म अत्यन्त शुद्ध मान्छे हुँ, तिमीहरूले मलाई लिएर जाने होइन, मलाई स्वयं भगवान्, भक्तलाई त भगवान् बचाउन आउने भन्ने सुनेको थिएँ, स्वयं भगवान् आउनुहुन्छ भन्यो र सबैजना भागिरहेको बेला ती बुढी आमै भागिनन्। त्यस्तै फेरि कोही छ भन्दै आए, ए मर्न लाग्यो, अझै पानीको बहाव बढ्दै गयो, कोही छ भन्दा फेरि ती सैनिकहरू आए, कोही छ भन्दै आए, तिमीहरू सैनिकहरूले के खाएका छौ, कसो गरेका छौ, तिमीहरूसँग त म त जाँदिनँ, मलाई त स्वयं ईश्वरले लिन आउनुहुन्छ, मसँग त्यो विश्वास छ भन्ने कुरा भयो। फेरि नाक नाकसम्म पानी आउँदाखेरि पनि कोही छ, हात उठाएर कोही छ भन्दाखेरि पनि फेरि त्यो त्यसरी भन्दाखेरि पनि ती सैनिकहरूलाई चाहिँ के भने उनले रिजेक्ट गरिन् र लास्टमा मरिन् र वैकुण्ठमा पुगिन्। वैकुण्ठमा पुगिसकेपछि रिसाउँदै बुढी मान्छे होइन, तिम्रो नारायणलाई पालेहरूलाई गएर तिम्रो नारायण कहाँ छ, तुरुन्त यहाँनिर बाहिर बोलाऊ भन्दाखेरि बुढी आमै रिसाएको देखेर ती हतनपत, ए नारायण यस्तो एउटा बुढी मान्छे आइरहेछ होइन, ऊ त पुरा रिसाएर चाहिँ आइरहेकी छिन् भनेर बाहिर जाँदा नारायण मुसु मुसु हाँस्दै बाहिर निस्के र तिमी ए मैले जीवनभर तिमीदेखि बाहेक कसैको उपासना गरिनँ, तिमी अहिले म मरेर सारा मान्छे बाँचे जसले कहिले पनि भगवानको पूजा गरेको थिएन, कहिल्यै उपासना गर्दैन थिए, ती भक्त पनि थिएनन्, ती चाहिँ मरे, मेरो आज दण्ड यही होइन, म मर्नु पर्यो, अझ तिमी हाँस्न तिमीलाई लाज लाग्दैन भनेर बुढी आमाले गाली गरिन्। नारायणले के भन्यो भनेदेखि तपाईँले विश्वास त गर्नुभयो, पूजा त गर्नुभयो, तर म कयौँ जब जब तपाईँले बोलाउनुहुन्छ तब तब कोही छ भन्दै म आएको थिएँ, त्यति बेला तपाईँले मलाई चिन्न सक्नुभयो र? त हाम्रो मान्यता पनि यही नै हो। हामी भगवान भन्ने बित्तिकै मैले अघि भने राम भन्ने बित्तिकै एउटा बाण झुन्ड्याइदिएको छ, भिराइदिएको छ बाण। कृष्ण भन्ने बित्तिकै मुरली थमाइदिएको छ, परशुराम भन्ने बित्तिकै एउटा फर्सा थमाइदिएको छ, एलियन भन्ने बित्तिकै यत्र यत्र आँखा बनाइदिएको छ, जादु भन्ने एउटा छ नि फिल्म। भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि जस्तो पीकेलाई हेर्नुहोस् एकचोटि, होइन, अलिकति अनौठो बिहेभियर देखाउँछ, अलिकति परिष्कृत गरे उनीहरूले, मानिसकै रूपमा हुन्छन् है भन्ने कुराको पिकेले एउटा सिग्नल दिइरहेको छ। भनेपछि हामी के बुझ्छौँ भनेदेखि वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एलियन्स भनेको नै अघिका जुन पनि आधारहरू छन् ती आधारबाट हेर्दाखेरि हामी नै एलियन्स हौँ।
अनि अब प्रविधिमा चाहिँ के फरक पर्नेछ? हामी जुन एलियनको रूपमा देखिनेछौँ नि, त्यो बेला अहिले भइरहेको प्रविधिभन्दा फरक हुनेछ? मान्छेको सभ्यतामा कस्तो फरक पार्नेछ? एलियन यदि एलियन भनेर पुष्टि भयो, हामी नै भयौँ, हामी एलियन रहेछौँ भन्ने त्यस्ता कोही चिन्हहरू प्रमाणित भए भने, लुकेका रहस्यहरू खुले भने मानव सभ्यतामा के फरक पर्छ?
डेफिनेटली
के उनीहरू हामीभन्दा उन्नत हुनेछन्? अहिले आम मानिसभन्दा
हामी नै हौँ त्यो, हामी नै उन्नत हुने हो। यही हो जर्नी, यही हो ट्राभलिङ।
अनि कस्तो हुनेछ टेक्नोलोजी, कस्तो हुनेछ मानव सभ्यता त्यो बेला?
यो जुन अहिले तपाईँले देखिनु भएको छ रोबोटिक अफेन्सिभ, यो हट्नेछ। त्यसैले मैले के भने 8 अरबको 27 अरबको नेक्स्ट वर्ल्डमा 8 अरबको अलिकति त म तपाईँलाई बताउँछु। 8 अरबमा के हो भनेदेखि यस्तै किसिमको भौतिक चिजहरूलाई ले रोबोटिक वर्ल्ड अफेन्सिभ हुँदाखेरि अगाडि जाँदाखेरि संसार ध्वस्त हुने स्थिति, अकाल मृत्युमा जाने स्थिति भएको कारणले गर्दा त्यो कुरालाई रियलाइज गरेर उनीहरूले के गरे त भन्दाखेरि यो कुरालाई अलिकति यौगिक विकासमा लागे। यौगिक विकास पनि 13 अर्ब वर्षसम्म पनि के भयो भनेदेखि यौगिक विकासबाट पनि उनीहरूले फाइन्ड आउट गर्न सकेनन् र कतिपय मान्छेहरू फेरि भौतिकमा फर्के या कतिपयले आत्महत्या गरेर मरे। पछि एउटा कामी राजा 16 अर्ब वर्षमा पुग्दाखेरि एउटा कामी राजा आयो। कामी भनेको काम वासनामा लिप्त भएको राजा। कामी राजाले किन आयो भन्दाखेरि त्यो कामबाट जब विमुक्त भयो, संसारबाट मुक्त भयो, त्यस पछाडि उनले आफ्नो स्वरूप थाहा पाएर उसले चाहिँ एउटा संसारलाई एउटा साधु नामको बाटोतिर लग्यो। र 21 अरब वर्षमा के भयो त भन्दाखेरि संसार सबै संसार इन्लाइटमेन्टको स्ट्याटसमा, कन्सियसनेसको स्ट्याटसमा सबै सुपर ह्युमन्सहरू आफूले आफूलाई चिने कि ए हामी त सुपर ह्युमन्स रहेछौँ। त्यति बेला के को विकास भयो भन्दा टेलिप्याथीहरूको विकास भयो। जस्तो हाम्रो औराहरूको डेभलपमेन्ट उनीहरूले चिन्न थाले। जस्तो आजभोलि हामी एउटा उदाहरण दिँदा कसैले सम्झ्यो भनेदेखि ए बाडुली लाग्छ नि, कसैले सम्झ्यो भने। जस्तो मैले 5 वर्षमा एउटा रामायण सुनेको प्रसङ्ग तपाईँलाई म बताउँछु। 5 वर्षको समथिङ म थिएँ त्यति बेला। एकजना ढुङ्गेल, छिमेकी ढुङ्गेलले, ती मरेर गए बिचरा, तिनले चाहिँ के गर्थे भनेदेखि हाम्रोमा रामायण थियो, हजुरबा चाहिँ पण्डित थिए र त्यति बेला वाल्मीकि रामायणमा सधैँभरि बेलुका बेलुका सुनाउने गर्थे। त्यति बेला टेलिभिजन थिएन, मोबाइल थिएन, आदि इत्यादि थिएन। त्यो नै सबैभन्दा ठुलो चाहिँ हाम्रो लागि एउटा इन्फर्मेसनको एउटा माध्यम थियो। त्यति बेला कथा सुन्दाखेरि आज पनि म भन्छु, मैले ज्योतिषमा त्यो कुरा उल्लेख गरेको छु कि विभीषण र राम चाहिँ कुरा गरिरहेका हुन्छन् क्या, डिफ्रेन्ट बहुत दूर देशान्तरमा। भनेपछि देश अन्तरमा बसेर उनीहरू कसरी चाहिँ, त्यति बेला मलाई सानैमा एउटा जिज्ञासा आएको थियो कि त्यो कथा सुनिसकेपछि कि यत्रो टाढा टाढा हुँदाखेरि पनि कसरी तिनीहरू एक आपसमा गफ गरिरहेका छन् होला, is it possible, के यो सम्भव छ भन्ने मलाई लाग्थ्यो क्या। तर आज त्यही कुरा हामी टेलिफोनले त्यो कुरालाई, मोबाइलहरूले त्यो कुरालाई वास्तवमा हो रहेछ, it's possible. आज अमेरिकाको मान्छे, आज चाहिँ युरोपियनको मान्छे, नेपालको मान्छे, जहाँसुकैको मान्छे होस् होइन, सबै मान्छे एक आपसमा कुरा गर्न विदिन अ मिनटमा कुरा गर्न सक्ने सम्भव भयो नि त होइन। जब ग्राहम बेलले टेलिफोन आविष्कार गरे त्यस पछाडि एउटा चेन्जेस आयो। भनेपछि अबको चेन्जेस भनेको चाहिँ भौतिक रूपमा नभइकन अब चाहिँ मानिसमा आध्यात्मिक कन्सियसनेसको चेन्जेस हुन्छ। यो कुरा भएपछि
भनेपछि जस्तो एलियनहरू जसरी अस्तित्वमा आउनेछन् त्यसपछि धर्म र समाजको अवस्था कस्तो होला, यही मेरो प्रश्न।
धर्म भनेको हामीले सोचेको जुन एउटा जुन चाहिँ सत्ययुग, सत्य रियल एज आउने हो। अब आइरहेको एज भनेको यो ट्रान्जेक्सन फेज लगभग यो पनि सिद्धिन लागिसकेको यो ब्ल्याक एज, त्यही भएर यत्रो द्वन्द्व भइरहेको छ यो संसारमा। भनेपछि यो के का लागि भन्दा, द्वन्द्व के का लागि भन्दा जसरी मन्थन गर्दाखेरि जसरी द्वन्द्व हुन्छ,
ल सबैभन्दा ठुलो द्वन्द्व चाहिँ अहिले पश्चिम एसियामा देखिएको छ, अमेरिका, इरान र इजरायलको बिचमा। त्यो द्वन्द्वलाई सामान्य लडाइँका रूपमा मात्रै हामीले चिन्ने कि यहाँलाई त पटक पटक महाभारत भनिराख्नु भएको छ, एपिस्टिनलाई त यहाँले द्रौपदीसँग तुलना गर्नुभएको छ, होइन? खास के हो त्यो?
यही नै हो, यो द्वन्द्व हो, यो मन्थन हो। यो जब यहाँ द्वन्द्व हुन्छ, सबैभन्दा द्वन्द्व हुन्छ, तब सुतिरहेका कन्सियसनेस मान्छेहरूले अब आफ्नो अस्तित्व खोज्न थाल्छन्। तपाईँहरू जस्ता मान्छेहरूले म को हुँ त भन्ने कुरा खोज्न थाल्छन्। यहीँबाट हाम्रो एउटा रियल एजको जर्नी सुरु हुन्छ। यो द्वन्द्व केवल त्यहाँ आउटर पश्चिम एसियामा मात्रै भइरहेको, अमेरिकामा मात्रै भएको द्वन्द्व होइन, यो प्रत्येक व्यक्ति व्यक्तिमा भएको द्वन्द्व हो। तपाईँलाई एउटा कुरो भन्छु, साधुहरूले भनेका चाहिँ जस्तो सिकन्दरले, मैले यो प्रसङ्ग उल्लेख गरेको छु, मानिस त्यति बेला मात्रै विश्व विजयी बन्न सक्छ स्वयं आफूलाई विजय गर्दछ। यो सिकन्दरले यही थाहा पाएको कुरा होइन, पछि एउटा साधुको प्रसङ्ग आउँछ। भनेपछि यो के हो त भन्दाखेरि हामीले यो नयाँ एज आउनुको निम्ति चाहिँ के हुन्छ भन्दा प्रत्येक मानिस नै स्वयं आफैमा अवेर भएर मेरो शरीर कस्तो रहेछ, यो विज्ञान के रहेछ, हामी कहाँबाट आएका छौँ, म को हुँ भन्ने कुरा थाहा पाउँ। जब मानिसले थाहा पाउँछ त्यस भए पछाडि के हुन्छ त भन्दाखेरि उसँग एउटा इन्टरनल इनर्जी, जो हिडन इनर्जी छ, त्यो इनर्जी सबै कुराहरू छताल चुल्ल भएर उसँग संसार हुन थाल्छ। भनेपछि त्यसले चाहिँ के लिएर आउँछ भन्दा सत्ययुग लिएर आउँदैछ। त्यही भएर सत्ययुगमा यो ब्रह्मा रहेछ, यो विष्णु रहेछ, यो 33 कोटी देवता रहेछन्, होइन? यी सबै अब भविष्यवाणी गरिरहेका छन्, 33 कोटी देवता मात्रै रहन्छन्, यति 64 करोड मात्रै रहन्छन्, सारा मान्छे मर्छन्। भन्न खोजेको कुरा के हो भनेदेखि अबको जुन रियल एज छ त्यो रियल एजमा कन्सियसनेस मान्छेदेखि बाहेक अर्को स्थान छैन।
भनेको एलियनहरू बाहेक अरूको स्थान छैन भन्नुभयो।
यसरी बुझ्नुहोस्, यतिहरूदेखि बाहेक या एलियनदेखि बाहेक अरू त्यो रियल एजमा आउन जन्म लिन सक्दैनन्, तिनीहरूलाई इन्ट्री छैन। त्यही भएर अहिलेको एजमा तपाईँले स्वयंलाई आफूलाई आफूलाई मन्थन गरेर त्यो रियल एजमा आफ्नो स्थान बनाउनुहोस्, तपाईँ को हो त भन्ने कुरा, म को रहेछु त। जस्तो तपाईँको यो युग परिवर्तन हुने बेलामा जब विष्णुको अवतार आउँछ नि, तब चाहिँ गोलोकबाट भन्छन् होइन, कसैले वैकुण्ठ लोकबाट भन्छन्। अब ती सबै देवताहरू के हुन्छन्, धरतीमा अवतरित भइसकेका हुन्छन् मानवको रूपमा। ती एलियनहरू पनि आइसकेका हुन्छन् मानवको रूपमा। तिनीहरूलाई कसरी चिन्ने त भन्ने प्रसङ्ग मैले त्यही किताबमा उल्लेख गरेको छु। किन मैले बार बार किताबको प्रसङ्ग किन कुरा गरेको भने मेरो मेनिफेस्टो जे मैले जीवन रिसर्च गरेको त्यही कुरा मैले लेखेको छु। त्यस कारणले त्यहाँ के हुन्छ भने जब तिम्रा बारेमा गाली कसैले तिमीलाई गर्दछ, ती तिम्रा आफ्नो मान्छे हुन् भन्ने सोचेको छु, होइन? जब कसैले धर्मको बाटो देखाउँछ, जस्तो दुर्वासा ऋषिहरूले गाली गरे नि त, गाली गर्छन् नि त, रिसाउँछन् नि उनीहरू, के का लागि भन्दा नेचरका लागि रिसाएका हुन्, स्वयं आफैका लागि रिसाएका होइनन्, आफ्नो इच्छा पूर्ति गर्नको लागि रिसाएका होइनन्। जस्तो एउटा गुरुले विद्यार्थीलाई पढाउँदाखेरि आफ्नो कुरा ल्याएर ड्यामका ड्याम विद्यार्थीलाई कुट्छ भनेदेखि त्यो के भयो त? त्यो एब्युज भयो। तर विद्यार्थीलाई उसका लागि कुट्छ भनेदेखि उसले के गर्छ त भन्दाखेरि विभिन्न यौगिक ट्रेनिङ दिन्छ उसले, जस्तो कान समात्ने, यो कान र ब्रेन र यो कानसँग सम्बन्धित छ। जस्तो स्थिरता ल्याउने, दिमागलाई बढाउने, दिमागमा सञ्चार ज्यादा होस् भन्नका लागि कुखुरा बनाउने, होइन, there is a meaning, उठबस गराउने भन्दाखेरि त्यहाँ पनि एउटा विज्ञानसँग रहस्यसँग लुकेको छ। तर के हुन्छ भनेदेखि आफ्नो कुरालाई चाहिँ आफ्नो जुन टेन्सन छ त्यो कुरालाई चाहिँ विद्यार्थीमा यदि ड्यामका ड्याम पिटेर गयो भनेदेखि त्यसलाई चोटपटक लाग्ने हुन्छ, होइन? देख्नु भएको छ नि त्यो कुरा। भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि हामीले यो चिजलाई बुझ्नको लागि, हामीले हाम्रो रेस्पोन्सिबिलिटीलाई बुझ्नको लागि चाहिँ हामी को हौँ भन्नको लागि चाहिँ हामी कुनै पनि कुराहरूबाट, यो मनका कुराहरूबाट बायस हुनु भएन। मनलाई स्थिर राख्नु पर्यो, शान्त भएर हामीले आफूलाई मान्यताभन्दा सबै मान्यताहरू ओमिट आउट गर्नु पर्यो। हिजोका मान्यताहरू, हिजो हामीले बुझेको कृष्णलाई, हिजो बुझेको रामलाई, ती सबै they are all the symbolic meaning हुन्। बाँड राख्नु एउटा सिम्बलिक हो। हेर्नुहोस्, मुरली बजाउनु भनेको एउटा सिम्बलिक हो। मुरली के भन्दाखेरि हाम्रो जब सात चक्र ओपन हुन्छ तब मुरली स्वयं शरीर नै मुरली बन्दछ, तब यहाँबाट एउटा नाद सुरु हुन्छ। त्यो प्रकाशित गर्न खोजेको मयुरको प्वाख लाएर कृष्ण बनिने होइन। यसको मतलब काम वासनामा तिमी नियन्त्रित छौ भन्ने कुरा सिम्बलिक देखाउन खोजेको हो त्यो कुरा
भनेपछि हामी त्यो युगमा त्यो समयमा प्रवेश गर्दैछौँ। साम्बला भन्छौँ, कली आउने भन्छौँ, कल्की आउने भन्छौँ, कलियुगको अन्त्य भन्छौँ। यी सबै कुरा अब एकै ठाउँमा आएर परिवर्तनको नजिक पुग्या हो हामी।
हो। डेफिनेटली। त्यही भएर अहिलेको जुन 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 एउटा यो महान मन्थन छ, यो मन्थन गर्दा कसरी भयो त भन्दाखेरि तपाईँले एउटा हेर्नुहोस्, राक्षस एकापट्टि रहे भनेपछि देवताहरू अर्कोपट्टि रहे, राक्षसहरू आगोपट्टि रहे,
देवताहरू अर्कोपट्टि भए भने सुर एकातिर भए, असुरहरू अर्कोतिर भए,
आगोपट्टि भए, मुखपट्टि भए, नागको मुखपट्टि भए होइन। र भनेपछि चाहिँ उनीहरू पुच्छरपट्टि बसेर के गरे भन्दाखेरि नेति बनाएर
नेति बनाएर मदानी मन्दराचल पर्वतलाई मदानी बनाए
मन्दराचल, मन्दराचल भनेको मनको अन्दर चल्ने जुन मन्दराचल पर्वत, यो जुन पर्वत भनेको के हो त? स्वयं आफ्नो शरीरलाई हामीले मन्थन गर्नु पर्यो।
भनेपछि समुद्र मन्थन गरे।
कहाँ समुद्र कहाँ छ त भन्दा स्वयं शरीर समुद्र होइन। 70% पानी भनेपछि समुद्र हो कि होइन? देखेको चिज हो र त्यो। तर वैज्ञानिकले त भन्छ नि समुद्र 70% पानी छ भनेर भन्छ कि भन्दैन? भनेपछि यो समुद्रमा यो पानी, यो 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 शरीर रूपी जुन पानी छ, यसैमा हामी के गरेछौँ भने क्षीर सागरमा सुतेका नारायण भनेको के हो त भन्दाखेरि हामी स्वयं तपाईँको शरीरमा तपाईँ बसे नारायण सुतिरहनु भएको छ। हो, यो कुरा जुन दिन मान्छेले बुझ्छ, ए म त मै नारायण रहेछु भन्ने कुरा जुन बुझ्छ, त्यो दिन नै सत्य हुन्छ।
त्यो दिन सत्ययुग आउँछ।
मिनेट विदिन अ मिनेटमा
त्यतातर्फ हामी यात्रा गर्दैछौँ अब,
गएकै छैनौँ, गएकै छैनौँ। र अब गर्नुपर्ने बेला बाध्य भएर जानुपर्ने अवस्था।
तर प्रयास
ए म को रहेछु, म भोलिका दिनमा मेरा परिवारहरू कसरी बस्ने रहेछन्, कसरी यो अवधिबाट हामी पार हुने रहेछौँ भनेर खोज्ने चाहिँ अब हामी बाध्य भएर प्रकृतिले यसलाई के गरिरहेछ भने समेटिदिइरहेको छ। त्यही भएर प्रकृतिले आफ्नो एक्सनमा आइरहेको छ, त्यही भएर क्लाइमेट चेन्जहरू भइरहेको छ, त्यही भएर जति पनि इकोसिस्टमहरू हामीले जुन ध्वंस गरेका छौँ, इकोसिस्टमहरूले हामीलाई अवेर गरिरहेको छ, नकिङ गरिरहेको छ, ए बिउज बिउज बिउज, नयाँ एक युग आइसकेको छ। तर मानिसहरू यहाँ के हुन्छ भने तपाईँले अघि भन्नुभयो रातभरि काम गर्ने अनि दिउँसोभरि के गर्ने, यो सुत्ने।
सुत्ने सुत्ने।
यही कारणले गर्दाखेरि, किनभने हामी त्यो प्रकाशको किरणसँग हामी कसरी चाहिँ, जसरी हामी पनि त बोट बिरुवा हौँ नि त्यसो त होइन र, हामी पनि वृक्ष हौँ के जबसम्म। त्यही भएर हामी भिटामिन डीको कमीले के के प्रब्लम हुन्छ, आजभोलि भिटामिन डीको कमीले गर्दाखेरि कति चाहिँ त्यो प्रब्लम आइरहेको छ भन्ने कुरा तपाईँ बजारमा एकचोटि विचार गर्नुहोस् त, कति मान्छेले भिटामिन डी खाइरहेको छ। प्रकाश किन कमजोर भयो त? किन भनेदेखि हामीहरूले यस्ता किसिमका क्लाउड सिडिङहरू गऱ्यौँ, यस्ता किसिमका बादलहरूको निर्माण गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि ती बादलहरू के गर्छ भन्दाखेरि बादलबाटै परावर्तित भइरहेका छन्। हामीलाई त्यो पोषण लिएर आउने उषाका किरणहरू हामीले रोकिरहेका छौँ। जुन बेला ती उषाका किरणहरू हामीहरूलाई आएर इम्प्याक्ट गर्थे त्यो ब्रह्म मुहूर्तमा, हामी उठ्दै उठ्दैनौँ। अनि हामीले कसरी त्यो रियल एजमा ब्रह्म मुहूर्त, ब्रह्म भनेको स्वयंमा सत्य हो, सत्य ब्रह्म, सत्यगुणी हुन्छ। तमोगुणी भनेको को त भन्दा शिव पार्वती भए, जुन तमोगुणबाट उत्पन्न भएको यो पृथ्वीमा, त्यही शैव शिव हुँ, शिव शिव हौँ हामी। हेर्नुहोस्, भनेपछि रजोगुणी भनेको राजाहरू भए जसले व्यवस्थापन गर्दछ, सम्बलता लिएर आउँछ। भनेपछि कहाँनिर कल्की चाहिँ उदाउँछन्, कल्कीको क्षेत्र के हो त भन्दाखेरि त्यही सम्बल, ब्यालेन्स, सन्तुलनलाई सम्बला भनियो। तर आज यहाँनिर के गरियो भन्दाखेरि जसरी राम रसायन हो, रसायन हुँदाहुँदै पनि हामीहरूले जसरी महाभारत त्यो मा सिरियलहरूमा देखाएका सिरियलिजमका कुराहरू, यी these are the one eyed monster, यो एक मुखे राक्षसले देखाइरहेका जति पनि हुन्छन्, these are all illusion हो। यही इल्युजन, यही भ्रमबाट जब हामी चिर्छौँ र यो सत्यलाई थाहा पाउँछौँ, त्यति बेला हामी आफैले आफूलाई भन्ने गर्छौँ, यस हामी त देवता पो रहेछौँ, हे तेरिका, होइन?
हस्, अब बाँकी कुरा चाहिँ हामी अर्को एपिसोडमा गर्नेछौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समय, संवाद र फरक खालको कुराकानीका लागि यहाँप्रति आभारी छु, कृतज्ञ छु। समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।